मेम्बर्सहरू जति पनि विभिन्न टेरिटोरीबाट गेजिङ बर्मेकबाट हुनुहुन्छ, यहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। सँगसँगै हामीसँग गेजिङ जिल्लाका जिल्लापाल हाम्रो तेन्जिङ डेन्जोङपा साहब अनि हाम्रो एसपी साहब छिरिङ साहब पनि हामीसँग हुनुहुन्छ। पञ्चायत प्रेसिडेन्टगण, पञ्चायत सदस्यगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट सीएलसी प्रेसिडेन्ट गेजिङ बर्मेक अनि अन्य जति पनि नारी युवा प्रकोष्ठका अध्यक्षगण, हाम्रो याङथाङ निर्वाचन क्षेत्रबाट हाम्रो चेयरम्यान साहब श्री नारायण खतिवडाज्यू पनि आउनु भएको छ, हरिनारायणज्यू पनि आउनु भएको छ। धेरैजनाको उपस्थिति गेजिङ बजार, गेजिङ बर्मेक निर्वाचन क्षेत्र, याङथाङ निर्वाचन क्षेत्र अनि गाउँबाट आउनुभएको, विशेष गरेर यो मन्दिर निर्माण गर्ने समिति जो पनि हुनुहुन्छ तपाईहरूलाई म विधायकको तर्फबाट, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूको तर्फबाट धेरै धेरै बधाई छ, धन्यवाद छ। किनभने अहिलेको जमानामा आध्यात्मिक ज्ञानको लागि परिश्रम गर्ने मान्छे अलिकति कम्ती पाइन्छ। तर आज यहाँबाट म के देखेँ भनेदेखि मलाई हाम्रो यहाँ चन्द्रलाल कार्कीज्यू, आशिष काफ्लेज्यू, यहाँ मनोज सङ्ग्रौलाज्यू अनि हाम्रो यहाँ खुजेन्द्र काफ्लेज्यू, यहाँ एक दुईजना सदस्यहरूले मलाई भन्नुभयो, सर हामी शनि मन्दिर अलिकति निर्माण गरौँ, यो साह्रो पहिलादेखिको मन्दिर हो। हो, मलाई याद छ, म सानो उमेरदेखि गेजिङ आउँदाखेरि कहिले पुडिया बोक्नु, बिस्किट बोक्नु, खाता किताब बोक्नु, गेजिङ बजारमा सौदा लिएर बेच्नु आउँदाखेरि हिँड्ने बाटो यो मूल बाटो यही बाटो हो। यहाँ सानो एउटा मन्दिर हुन्थ्यो अनि हामी हिँडेर माथि जान्थ्यौँ, झर्थ्यौँ। तर आज आएर यो भव्य मन्दिरमा परिवर्तन भयो। यहाँहरूले जसरी मलाई भन्नुभयो हामी मिलेर काम गर्दैछौँ श्रमदान गरेर, अनि उहाँहरूको डेली आज के काम भयो बेलुका वाट्सएपमा ग्रुपमा मेसेज छोड्नुहुन्थ्यो, फल्नाले यति दियो, फल्नाले यस्तो सघायो, फल्नाले यस्तो सघायो भनेर उहाँहरूले सबै रिपोर्टिङ गर्नुहुन्थ्यो। अनि त्यो रिपोर्टिङ मलाई पनि एड गर्नु भएकोले गर्दा सबै रिपोर्टिङहरू म सुन्थेँ। अनि एक दिन म पनि आएर हेर्दाखेरि हामीले जो सहयोग गर्नुपर्ने थियो उहाँहरूले भन्नुभयो हाम्रो तर्फबाट, सरकारको तर्फबाट जे जति हुने हाम्रो क्षमता अनुसारको हामीले सहयोग गर्यौँ। अनि विशेष सहयोग गाउँलेहरू तपाईँहरूले श्रमदान गर्नुभएको छ। अनि हाम्रो जति कति ठेकेदारहरू, हाम्रोमा कति अफिसर्सहरू, गाउँले बाबा आमाहरू अलिकति सौदा पात बेचेर भए पनि मन्दिर निर्माण गर्नुको लागि तपाईँहरूको यहाँनिर तपाईँहरूले इन्भेस्ट गर्नुभएको छ। यो चाहिँ इन्भेस्टमेन्ट हो। तपाईँ र मेरो इन्भेस्टमेन्ट खालि आज यति बिक्री भयो, यति नाफा भयो, आज म प्रमोसन भएर यहाँ पुगेँ, मलाई आज म यस्तो भएँ भन्ने इन्भेस्टमेन्ट हामी मान्छे जातिको हुन्छ। तर यो इन्भेस्टमेन्ट भनेको अर्कै इन्भेस्टमेन्ट हो। पृथ्वीमा जे जसो खान लाउन छ, तर मृत्यु पछाडि पनि एउटा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खातिर तपाईँहरूको जो इन्भेस्ट गर्नु भएको छ, आज यहाँ भक्तजनहरू आएर पूजा गर्ने ठाउँ, केही मन दुख्यो भने शान्ति माग्ने ठाउँ, केही भयो भने यसो आएर केही गर्ने ठाउँको निर्माण भएको छ, जो चाहिँ यो पृथ्वीमा सायद लेखाजोखा हुँदैन होला, तर माथि चाहिँ लेखाजोखा हुन्छ। यो सबभन्दा गहिरो महत्त्वपूर्ण श्रमदान तपाईँहरूले गर्नुभयो, आफ्नोबाट पैसा तपाईँहरूले खर्च गर्नुभयो। अनि तपाईँहरू जो जति नाइके भएर लिड गरेर, होइन सर अब पैसा पुग्दैन होला, यस्तो हुँदैछ, यस्तो भयो सर, यति भन्ने उहाँहरूले रिपोर्ट गर्नुहुन्थ्यो। तर मलाई पनि म भन्थेँ, त काम चाहिँ थालौँ सिद्धिन्छ, जुनै पनि काम मनबाट थालेपछि त्यो काम सिद्धिन्छ। र आज यो मन्दिर कार्यक्रममा सरकार भनेको माथिबाट स्याङ्सन भएको एमाउन्ट होइन है, हामी जम्मै सरकारका मान्छेहरू, म आफै, हाम्रा चेयरम्यान साहबहरू, ओएसडी साहबहरू, गाउँले बाबा आमाहरू 1000 रुपियाँ, 500 रुपियाँ, 200 रुपियाँ सामान, कसैले बलुवा, कसैले गिटी, कसैले के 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 सामान दिएर आज यो निर्माण भएको मन्दिर हो। यो जम्मैको साझा मन्दिर भएको छ। मन्दिर राम्रो भएर, मान्छे राम्रो भएर।
पैसा धेर भएर केही कामको हुँदैन। सुन्नुहोस् है, मेरो कुरा उल्टा भयो भने चाहिँ माफ गर्नु फेरि। मन्दिर राम्रो भएर, मान्छे राम्रो भएर, मान्छे धनी भएर केही पनि हुँदैन। मन राम्रो हुनुपर्छ। जो मान्छेको मन राम्रो छ उसले ढाँट्दैन। यता एउटा बोलेर उता अर्को एकैछिनमा अर्को कुरा गर्दै जाँदैन। सत्यवादी मान्छेले, मन राम्रो भएको मान्छेले चाहे होस् चाहे नहोस्, होस् कि नहोस्, तर सत्य विचारले भावना राखेर अगाडि बढेको छ भने सक्सेस हुन्छ। यो परिणाम चाहिँ यसको इक्जाम्पल यहाँ हो। अर्को इक्जाम्पल सानो भन्न चाहन्छु। हाम्रो गाउँमा 82 वर्ष पुग्नु भएको हजुरबाको पनि नानी भएको छ। तपाईँहरूले देख्नुहुन्छ हाम्रो गाउँमा। हामीलाई हाम्रो यो जिल्ला पञ्चायत भाइले मलाई भन्यो, सर त्यस्तो छ त्यो एक ठाउँ। अनि अरू थुप्रो पञ्चायतहरूले पनि भन्नुभयो त्यहाँनिर घर राम्रो छैन, उहाँको बिजोग छ भन्नुभयो। अनि एक दिन मैले साथीहरू भने जाउँ न हेर्नु के रहेछ भनेर गएको। बिचरा घर बाउ चाहिँ हुनुहुन्न रहेछ, अलिकति राम्रो नानी होइन, काखमा लिएर अनि यसो खाना पकाएको हेरेँ मैले, भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले। हामी त्यहाँ गयौँ अनि त्यहाँ गएर हाम्रो पञ्चायत, हाम्रो पार्टी कार्यकर्ता, हामी सबैजना भेला भएर त्यहाँ हेऱ्यौँ, स्थिति ठिक थिएन होइन। मैले त्यति बेला हामीले यो घर निर्माण गर्नुपर्छ, तुरन्तै डिसी साहबलाई मैले फोन गरेँ, डिसी साहब यो केही न केही गरौँ, तपाईँकोबाट पनि केही हुनसक्छ भने। बिडिओ साहबलाई फोन गरेँ, बिडिओ साहब पनि तात्नु भयो, डिसी साहब पनि तात्नु भयो। उहाँले त 1-1.5 लाख रुपियाँ पैसा स्याङ्सन गरिदिनु भयो। रुखको कता कता काट्ने बिडिओ साहबहरू हामी सबैजना मिलेर घर बनिँदैछ। कसैले सोचेको थिएन त्यो घर बनिँदैछ। अब अघि सरले भन्नुहुँदैछ डिसी साहबले यो हप्ता दिनमा सिधिन्छ, ओपनिङ गर्नुपर्छ भनेर। आज हेर्नुहोस् है, मान्छे राम्रो गुणले भन्ने गीत पनि छ, भजन पनि छ। आज तपाईँ र म गाउँ घरमा बस्ने मान्छेको मन राम्रो भयो, गुण राम्रो गर्यो भने शत्रुलाई माया गर्न आउँछ। जो मान्छेले शत्रुलाई माया गर्दैन त्यहाँ चाहिँ काम राम्रो हुँदैन। हामीले शत्रुलाई माया गरौँ, तल्लो घर माथिल्लो घर गडबड नगरौँ, हामी जम्मै गाउँले मिलौँ। गेजिङ डिस्ट्रिक्टको छेउमा बसेको अवस्थित आज यो मिडल गेजिङमा शनि मन्दिरको आज हामीले शिलान्यास होइन उद्घाटन गर्यौँ। पहिले उद्घाटन भएको, तर यसलाई बनाएर ठुलो बनाएर उद्घाटन गर्ने क्रममा म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, हामीले ठुलो लेक्चर गर्नु यहाँ छैन, यो आध्यात्मिक कार्यक्रम हो। तपाईँहरूको उपस्थितिले चाहिँ मैले अनुभव गरेको है, यहाँ पछाडि अगाडि तल माथि सबै हेर्दाखेरि चाहिँ तपाईँहरूको उपस्थितिले आज हामीले एउटा संकल्प गर्नुपर्छ, यस्ता मन्दिर, यस्ता गुम्पा, यस्तै चर्च, यस्तै गरिब दुखीको सेवा गर्ने भावना हामी जम्मै मान्छेको भयो भने गेजिङ बर्मेकले कहिले दुःख पाउँदैन। पाउँछ भन्नुहोस् त? कहिले दुःख पाउँदैन। दुःख नपाउने काम गर्नको लागि चाहिँ ईर्ष्या गर्नु हुँदैन, डाह गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, दुई जिब्रे हुनु हुँदैन। मान्छे विश्वासिलो भएर एकपट्टि लाग्नुपर्छ। हामीले अवश्य पनि सक्सेस गर्छौँ र तपाईँहरूलाई बधाई छ। सम्माननीय मुख्यमन्त्री महोदयले हरेक धर्मलाई, हरेक जातलाई, तपाईँ र म पो गाउँमा कता कता कोनीको जात, कोनीके धर्म, कोनीके भन्न खोज्छौँ, तर सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमे जनतालाई सम्बोधन गरेर कुनै धर्म, कुनै जात, कुनै वर्ण, न गरिब न धनी, सबैलाई एक नजरले हेरेर आज सिक्किम चलाउँदाखेरि भारतवर्षले नि उहाँलाई लोकप्रिय मुख्यमन्त्री बनाइसक्यो। आज त्यस्तो नेताको पछाडि बस्ने, उहाँको सपोर्ट गर्ने हामी जम्मैजना मिलेर त्यस्तै विचार हौँ। जम्मै मान्छे एउटै हो, जम्मै धर्म एउटै हो, जम्मै जात एउटै हो, स्त्री र पुरुष हो। हामी जम्मै मिलेर चाहिँ नागरिक बनेर यो गाउँलाई उँभो लाउने काम गरौँ। नसापान छोडौँ, ढाँट्ने चोर्ने छोडौँ, हरेक नराम्रो कुराहरू छोडौँ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय।
हामीले हाम्रो जिन्दगीमा चाहिँ असत्य मार्गलाई छोडेर सत्य मार्गमा लाग्यो भने त्यहाँ चाहिँ ज्योति हुन्छ, अनि त्यो अमृत रूपी जीवन चाहिँ मृत्यु पछाडि मात्रै उसलाई मूल्याङ्कन गरिन्छ। जिउँदो हुँदाखेरि तपाईँ र मैले सेवा गरेको कुरा डिबेट हुन्छ, चर्चा हुन्छ, विभाजन हुन्छ। सत्य मार्गमा लाग्ने मान्छे यस श्लोकले भन्छ, असत्य मार्गलाई छोडेर सत्य मार्गमा जो लाग्छ उसले जीवनमा उन्नति गर्छ। आलोचना हुन्छ, घृणा हुन्छ, जम्मै हुन्छ, तर मृत्यु पछाडि उसको जय जयकार हुन्छ। आज यो तपाईँ मानव जातिमा हामीले यो कामलाई धारण गर्यौँ भने भोलि गेजिङ बर्मेक, हाम्रो अम्चोङ, मिडल गेजिङ, मालबासे हामी जम्मै अगाडि लाग्छौँ। यति भनेर आयोजक समितिलाई बधाई छ। अब उसो मन्दिर उद्घाटन भयो, भोलिदेखि मान्छे आउने बन्द भयो भने मन्दिरको के फाइदा? अब यो गाउँको पञ्चायत, यहाँको बुढापाका, यहाँका बुद्धिजीवी, यहाँको क्लब, यहाँको समाजले एउटा तय गरौँ। अब यो मन्दिर दिन रात तपाईँको एभ्री डे खुल्ला होस्, मान्छेको आस्थाको ठाउँ होस्। तपाईँहरू पनि आउनुहोस्। घरमा साह्रो रिस उठेर झगडा भयो भने यहाँ आइदिनु भइगयो, त्यो एक दिनभरि बस्दा हुन्छ। आज तपाईँहरूको उपस्थितिले यो चल्छ, नत्र भने कमिटी फेरि हाम्रो यहाँ हाम्रो मनोज सङ्ग्रौलाज्यूहरू, हाम्रो कार्की साहबहरू यहाँहरू आएर सर यस्तो भयो भन्नुहुन्छ। यहाँ भिड होस्, यो सबै कुराले जम्मैले आएर तपाईँले बारम्बार अघि यहाँ गुरुजीले महाराजजीले भन्नुभयो, यसलाई सञ्चालन गरिनुपर्छ, यसलाई अर्कोले आउँदैन। आज हामी भेला भयौँ, विधायक आउने, फल्ना आउने, हेन आउने, तेन आउने भनेर मन्दिर आयौँ, फाइदा छैन। म भनेर हुन्छ, ममत्व भन्नुपर्छ, म चाहिँ होइन, म जानुपर्छ भन्ने सोच राखेर हामी अगाडि बढ्यो, यो मन्दिर अवश्य हुन्छ। र तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिँदै मेरो अब अझै 6वटा घर उद्घाटन गर्नुपर्नेछ। अब गयो अहिले धेरै लामो समय तपाईँहरूसँग हामी बस्न पाउँदैनौँ। र यहाँ गुरुजीहरू हेर्नुहोस्, संस्कृत भाषामा संस्कृत पाठशाला गुरुकुल चाहिँ सिक्किममा नम्बर 1 गेजिङ बर्मेक भएको छ है। गेजिङ बर्मेक 86 जना नानीहरू बर्मेकमा छन् भने तर लेक्सेपमा 20-22 जना नानीहरू भइसक्यो। आज यो गुरुकुलहरूले गर्दाखेरि आध्यात्मिक र संस्कृत भाषाको उन्नति भएको छ, गाउँमा उन्नति हुन्छ। यसले गर्दाखेरि हामी जम्मैजनाले यसको सहयोग गर्ने गरौँ। र तपाईँहरूलाई यति भन्न चाहन्छु, मुख्यमन्त्री महोदयले पनि संस्कृत भाषा हाम्रो संस्कृतिलाई अगाडि बढाउन धेरै धेरै काम गर्नुभएको छ। यसलाई आत्मसात लिएर अगाडि बढ्नुको लागि म तपाईँहरूलाई आह्वान गर्दै जतिजना उपस्थित हुनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।